ल, यो हाम्रो फोल्डेबल स्टाफ भयो है। फोल्डेबल स्टाफ टोटल यसको लेन्थ छ 5 मिटरको है। यो फोल्ड गर्न सकिन्छ यसरी, फोल्डेबल स्टाफ भएपछि फोल्ड गर्न सक्नुहुन्छ है। यसरी ओपन हुन्छ है। अब सुरुमा बुझ्नु पर्यो स्टाफमा यसको लिस्ट काउन्ट कति हुन्छ। यसको लिस्ट काउन्ट हुन्छ हाम्रो 5 एमएम है। यसको लिस्ट काउन्ट कति हुन्छ? 5 एमएम, ठिक छ। यसको लिस्ट काउन्ट कति हुन्छ? 5 एमएम। 5 एमएम भनेको एउटा पट्टी हाम्रो 5 एमएमको हुन्छ। जस्तो यहाँ हेर्नु त, एउटा ब्ल्याक पट्टी छ, फेरि व्हाइट पट्टी, फेरि ब्ल्याक, फेरि व्हाइट, फेरि ब्ल्याक, व्हाइट, ब्ल्याक, व्हाइट छ नि। एउटा पट्टी 5 एमएम हुन्छ भनेको यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ? 5। यहाँदेखि यहाँसम्मको 5, यहाँदेखि यहाँसम्मको 5, यहाँदेखि यहाँसम्मको 5, यहाँदेखि यहाँसम्मको 5 है। 5 मिटरको पट्टी छन्, प्रत्येक 5 मिटरको पट्टीहरू छन्, बुझ्नुभयो? यसको लिस्ट काउन्ट कति हुन्छ त हाम्रो? 5 एमएम है। अब कसरी पढ्ने त रिडिङ हेर्नुहोस्, यहाँ हेर्नु 1 2 3 4 देखि लिएर छ, यहाँ 1 मिटर आयो है, ठिक छ। यहाँ सेन्टिमिटरमा लेखेको छ 70, 71, 72, 73, यसरी 100 सेन्टिमिटरमा 1 मिटर भयो, 101 भयो। अब यहाँ हेर्नु त, जस्तो यहाँ 100 छ, 100 सेन्टिमिटर ठ्याक्कै 1 मिटर भयो। यहाँ 101 सेन्टिमिटर छ, 100 र 101 को बिचमा दुईवटा लाइन होला। यहाँ हेर्नु त, यहाँ र यहाँको बिचमा एउटा व्हाइट पट्टी आयो, एउटा ब्ल्याक पट्टी आयो, हो कि नै? किनकि 1 सेन्टिमिटरमा कति एमएम हुन्छ? 10 एमएम हुन्छ। त एउटा यो सेतो पट्टी 5 एमएम, यो ब्ल्याक पट्टी 5, 5 10 भयो नि, त्यही भएर 101 भयो। फेरि 101 र 2 बिचमा दुईवटा पट्टी होला, एउटा सेतो एउटा कालो, 5 एमएम हुन्छ, किनकि 1 सेन्टिमिटरमा 10 एमएम हुन्छ नि, बुझ्नुभयो यसरी? त यहाँ 101 र 100 र 101 को बिचमा दुईवटा पट्टी हुन्छ 5 एमएमको। र सजिलोका लागि के गर्ने त, तपाईँहरू मिटरमा हेर्नुहोस्, के अरे एमएममा हेर्नुहोस्, त्यसलाई मिटरमा ट्रान्सफर गर्नुहोस् है, त्यसरी सजिलो हुन्छ। जस्तो यो 1000 भनेको कति हो हाम्रो? 100 भनेको एमएममा कति हो? 1000 एमएम होइन? 101 भनेको कति एमएम हो? 1010, 1010 हो कि? अब यहाँनिर तपाईँको स्टाफ रिडिङ आयो भने, जुन क्रस हेयर हुन्छ नि, त्यसको क्रस हेयर यहाँनिर आयो भने 100मा 1000मा 5 एमएम जोड्दा कति हुन्छ? 1005। त्यसलाई मिटरमा कन्भर्ट गर्न सजिलो हुन्छ नि। यहाँ 1010 हुन्छ, यहाँ 1015 हुन्छ, यहाँ 1020 हुन्छ, यहाँ 1025, 1030 है। त्यसलाई मिटरमा कन्भर्ट गर्न सजिलो हुन्छ। त्यही भएर रिडिङ लिँदाखेरि एमएममा पढ्नुहोस् है। यसरी हामी स्टाफ रिडिङ पढ्न सक्छौँ, बुझ्नुभयो?